नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। लाइक कमेन्ट सेयर भन्ने चाहिँ ठाउँमा छँदैछ। ल है त, सबैले साथ सपोर्ट दिनु पर्यो। म पनि खाजा त केही खाएको थिएन मैले पनि, भारी बोक्दै पसिनै चुहायो। उकालो छ नि त, तलबाट ल्याएको, पसिनै फुटाइदियो। ल नमस्कार साथीहरू सबैमा फेरि पनि स्वागत गर्दछु my village life style YouTube च्यानलमा तपाईँलाई। अनि के गर्दै हुनुहुन्छ? आरामै कुशलै हुनुहुन्छ होला। म चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ हाम्रो नारायण दाईको भर्खर नयाँ घर छ नि त, यहाँनिर छु। यहाँनिर अलिकति काम थियो, सालो केटालाई त्यहाँनिर पठाएको छु। खास चाहिँ स्कुलमा नानीहरू लिएर आएको थिएँ। अनि यहाँनिर आज 2-4 दिनपछि फेरि घाम लागेको छ नि त, अनि अलिकति काम पनि छ त्यहाँ, कसेन पनि लिएर जानुपर्ने छ। यस्तै छ साथीहरू गाउँले जीवन। ल है त, नारायण दाईको घर लगभग लगभग अब तयारीको अवस्थामा छ। लगभग अब 10% काम होला, सबै सिद्धिसकेको छ। म देखाउँछु है त। ल पाती साथी ल्याएर पनि के भन्छ यसलाई, धुप्पी होइन, पाती भनेको धुप्पीको बोट पनि सबैलाई ट्याक्क सिँढी कम्प्लिट भएको छैन रहेछ। कलरहरू सुरुवात हुँदै रहेछ। ट्याक्कसँगले टोइलेट बाँकी नै रहेछ। माथि यहाँ सिलिङ पनि बाँकी नै रहेछ। बिरुवाहरू, यो किचन हो यता चाहिँ। लगभग लगभग अब सिद्धिसकेको अवस्था। तुलसीको मठ कस्तो रहेछ? हाँ, केलाई 10 रुपियाँ? कति रुपियाँ लिएको?
110।
हाँ भयो, छोडिदियो अब 10 रुपियाँ बराबर लिनु।
110।
110 रे।
जाउँ।
ल है त, हाम्रो नारायण दाईको घर पनि अब सिद्धिएछ। हाल्छु हेर्नु, हालिहाल्ने हो क्या। हामी अब लाग्यौँ ट्याक्क। यहाँनिर ठुलो छ नि होइन, यो घरको आँगनको स्पेस चाहिँ के 2 स्टेप छ, त्यहाँ एक स्टेप भएको, यहाँ एक स्टेप।
पुस्ता भान्ने ठाउँ रहेछ त होइन?
खै कता कस्तो धुलो आउँदो रहेछ कि कस्तो आउँदो रहेछ खै?
होइन, त्यस्तो पहिलाको जस्तै रहेछ, दानै रहेछ।
हो यस्तो खतरा हुन्छ, चिनी जस्तो हुन्छ। ल हामी चाहिँ हन्टिङ गर्दैछौँ। अलिक यहाँ ढुकुरले दिमाग खराब गरेको, त्यही भएर नराम्रो नसोच्नु होला।
खानाको लागि कुखुरा ठहरै पार्नु पर्छ कि क्या हो यहाँ।
ल हेर्नु, यो यसको यो 2 नम्बर दिमाग चलाउँदैछ, कुखुरा ठहरै बनाउने भन्दैछ यो।
ल है हजुर हो, हामी चाहिँ यसलाई खर पनि भन्छ, कसेन पनि भन्छ हाम्रो मधेसतिरको। घर त होइन, गोठहरू ग्वालीहरू छाउनुलाई काटेर लाने गरिएको छ। यस्तै छ हजुर हाम्रो गाउँले जीवन। यताउता घुम, कटेर झारी छेउछेउ मिसिएको हुन्छ। चिरिप्प पारा झिरिप्प बनाउनु भनेको। ल साथी, आजको भ्लग यस्तै छ। सबैले माया गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। लाइक कमेन्ट सेयर भन्ने चाहिँ ठाउँमा छँदैछ। ल है त, सबैले साथ सपोर्ट दिनु पर्यो। यसो गाउँले दुखी मान्छेहरूलाई पनि हेर्नु पर्यो तपाईँहरूले। गफको झुनमा कति हाले हाले थाहा भएन। अर्कै
खै।
उठ्ने रहेछ है, तेरो पनि अलिक थप त।
मेरो जति हालेको छ नि थप्रे।
लु गनौँ न त,
15 मुठा भएको छ, गर्नु त।
गनौँ न। यहाँ 15 मुठा मात्र हालेँ मैले।
त्यहाँ कति छ लु गर्नु त।
लु गर्न लु। ल है त साथी, ल अर्को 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 उसमा भेटौँला। अब ल साथीहरू, हामी भारी बोकेर हिँड्यौँ। ट्याक्क हर्के अगाडि छ, भोक लागिरहेको छ अरे, अरट्ठ परेर हिँडेछ। म पनि खाजा त केही खाएको थिएन मैले पनि, भारी बोक्दै उफ, पसिनै चुहायो। ल आज मौसम चाहिँ ठिक ठिकै छ, अलिक गाह्रो भयो क्या। ल साथीहरू, यी यस्तो दुःख गरी गरी भिडियो बनाउनुपर्छ। अरू जस्तो खर्च गरेर ट्याक्क बसेर मिठो मिठो कुरा गरेर राम्रो राम्रो ठाउँमा घुमेर बनाउन सकिँदैन हामीले त। यी घाँस जाँदा दाउरा जाँदा काम गर्दाखेरि बनाउने हो। तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। ल है त, ल साथीहरू, बल्ल ल्याइपुर्यायो भारी। के यो भारी उकालो छ नि त, तलबाट ल्याएको, पसिनै फुटाइदियो। ल आजलाई मेरो भिडियो यति नै हो। अब म नुहाउँछु, नुहाइधुवाइ गरेर फेरि नानीलाई टिफिन लिएर जानु छ नि त, टिफिन लिएर जानु छ। तलतिर हेर। ल अर्को भिडियो भेटौँला, बाई बाई।